काट्ने तयारी।
ताली ताली ताली। तयार पार्न सक्नुहुन्न, तपाईँसँग अरूले गर्दैन खुवाउन भने तपाईँलाई हाँस्न राखे हुन्छ।
भन्दा पनि हैन कुरा मात्रै धेरै गर्ने पायौँ। पछिल्लो समयमा चाहिँ के भयो भने
जति पनि श्रमदानको टी-सर्ट लगाएर उपस्थित हुनुभएको छ हाम्रो श्रमदाताज्यूहरू सम्पूर्णले यो कुराहरूको सहजीकरण गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज विशेष गरी म आइसकेको छु लेटाङ नगरपालिका यो कार्यालय अगाडिको दृश्य देखाउँदै यो टी-सर्ट देखेर पनि थाहा पाइसक्नु भएको छ र आज लेटाङ किन भन्ने कुरा। र आज विशेष गरी श्रम संस्कृति पार्टी को विस्तारको लागि अहिले सङ्गठन विस्तारको लागि आज मेयर हर्क साम्पाङ लेटाङ आउँदै हुनुहुन्छ। अहिले लेटाङवासीहरू चाहिँ अहिले यो उहाँलाई स्वागत गर्नको लागि यसरी अगाडि बढिराख्नु भएको छ। आज धरानदेखि हामी यो कार्यक्रम बारे जानकारी दिनको लागि लेटाङ आइपुगेका छौँ। अहिले यहाँ देखिरहनु भएको छ यो लेटाङ वासीहरू अहिले मेयर हर्क साम्पाङलाई स्वागत गर्नको लागि यहाँ प्रहरी, महानगर प्रहरीहरू पनि निस्किराख्नु भएको छ। यहाँ यसरी ठुलो एउटा लाइन तयार गरिएको छ र यो बीच बाटोबाट चाहिँ मेयर हर्क साम्पाङलाई हिँडाउने भनिराख्नु भएको छ। र अहिले यहाँ देख्न सक्नुहुन्छ तयार अवस्था र अहिले विराटनगरबाट आउँदै गर्नुभएको खबर आएपछि यो यहाँसम्म यहाँबाट चाहिँ कार्यक्रम स्थलसम्म हिँडाउँदै लैजाने भन्ने पनि छ।
त्यो पार्टीहरूलाई छोडेर किन अहिले तपाईँ यता श्रम संस्कृति पार्टीमा आउनुभयो?
यस्तो भयो, मैले लामो समय नेकपा एमालेमा राजनीति गरे हो होइन।
हजुर, हो,
म युवा सङ्घमा पनि म महिला विभाग प्रमुख भएर काम गरेँ होइन, मोरङ जिल्लाको।
हजुर हजुर,
त्यस पछाडि पछिल्लो समयमा हामी माधव नेपालसम्म गयौँ, त्यहाँ पनि हामीले काम गऱ्यौँ।
हो,
तर हामीले के पायौँ भने चाहिँ काम भन्दा पनि होइन कुरा मात्रै धेरै गर्ने पायौँ। पछिल्लो समयमा चाहिँ के भयो भने पोलिटिकल पार्टीहरू चाहिँ अलिकति तडक भडक गर्ने, वास्तवमा कम्युनिस्ट भनेको सर्वहाराको राजनीति गर्ने मान्छे हो। हो किन भने त कम्युनिस्ट भनेको त तल तल ग्रास लेभलमा काम गर्ने, श्रमसँग जोडिएको श्रमजीवीहरूको चाहिँ लिडर हो। तर मैले देखिरहँदाखेरि श्रमजीवीको लिडरहरू मैले कुनै पनि त्यो नेकपा एमालेमा पाएँ होइन, पछिल्लोचोटि माओवादी न माओवादीमा पाएँ न नेकपा यसमा पाएँ। त्यो भएकोले गर्दाखेरि हाम्रो व्यक्तिगत राइट्सको कुरा पनि छ। त्यो भएकोले गर्दा म बिचमा स्वतन्त्र भएर बसेर चाहिँ अहिले श्रमसँग जोडिएर काम गर्नको लागि हाम्रो जस्तो देशमा चाहिँ अब श्रम चाहिन्छ होइन, श्रमबाट मात्रै हाम्रो देशलाई चाहिँ विकास गर्न सकिन्छ भन्ने कुरा जुन हर्क साम्पाङले ल्याउनु भएको छ होइन, त्यो एउटा चाहिँ अवधारणा ल्याउनु भएको छ, त्यो अत्यन्तै चाहिँ राम्रो छ होइन, अत्यन्तै सबैलाई सपोर्ट गर्ने खालको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले पछिल्लो समयको राजनीतिहरू छोडेर म चाहिँ युवा सङ्घको केन्द्रीय कमिटीमा पनि थिएँ, छोडेर चाहिँ म अहिले श्रम सांस्कृतिक पार्टीसँग जोडिएको छु। तर यानि कि म कमिटीमा त बसिहालेको छैन, तर सबै कुराहरू चाहिँ कोअर्डिनेटर कामहरू चाहिँ उहाँहरूलाई गाइडेन्स गर्ने कामहरू, उहाँहरूलाई चाहिँ होइन अगाडि कसरी जानुपर्छ भन्ने कामहरू चाहिँ हरेक बैठकमा श्रमसँग जोडिएको छ। यहाँ पार्टीको कार्यकर्ता हुँदैन या श्रमदाता हुन्छ, त्यो नै एकदमै ठुलो लाग्छ होइन। अर्को कुरा भनेको चाहिँ अरू पार्टीको मान्छेहरूले चाहिँ अब के के कुरा सिकाउँछ, तर हाम्रो हर्क साम्पाङले चाहिँ यो अर्थमा मनपर्छ कि उहाँले ढुङ्गा हान्न होइन, ढुङ्गा बोकेर काम गर्न सिकाउनु भएको छ। पछिल्लोचोटि हाम्रो चाहिँ अहिले अन्तरिम सरकार बन्दै गर्दा पनि उहाँलाई चाहिँ यो सरकारमा हामीले देख्न पाएको भए यो ढलेका संरचनाहरू चाहिँ छिटै बन्ने थियो होला जस्तो लाग्छ मलाई। तर पनि अब होइन, अब 100 दिन पुग्न आँटिसकेको छ, तर एकदमै शून्य छ। त्यो कारणले पनि हामी हर्क साम्पाङलाई चाहिन्छ भन्ने कुरामा चाहिँ जोड दिएर म यो पार्टीमा अब आबद्ध भएर भनौँ यस पार्टी यो चाहिँ संस्थामा चाहिँ अहिले कोअर्डिनेटर भएर काम गरिरहेको छु।
के छ अब तपाईँ खुलेरै मैदानमा, राजनीतिको मैदानमा कमिटीमै बसेर पक्कै पनि आउनुहुन्छ होला होइन?
अब नखुलेको भए यो फुलमाला लिएर आउने नै थिएन होला नि त, पर बसेर हेर्थ्यो होला नि त होइन, ओहो मेरो पार्टीले के भन्छ भनेर हेर्थ्यो होला नि त। तर होइन, म हिजोको दिनमा पनि श्रमसँग जोडिएर धेरै काम गरेको छु। म मेरो पार्टीमा रहँदा पनि हर्क साम्पाङले गरेको काम राम्रो हो भनेर म उहाँको श्रमदानमा धरानमा गएर पनि उहाँको श्रमसँग जोडिएर मैले पाइप पनि बोकेको छु। मलाई लाग्छ कि मैले त्यो खाने धरानको जनताले पानी खाँदै गर्दाखेरि मेरो पनि केही कन्ट्रिब्युसन होस् भनेर मैले पानी पाइप पनि बोकेको छु नि त। त्यो भएकोले गर्दाखेरि उहाँको विचार, अवधारणा, उहाँको ल्याउनु भएको एउटा चाहिँ काम गरेर बाँच्नुपर्छ। अबको युथहरू काम हाम्रो देश भनेको त नि अहिले नै हामी अरू देशसँग तुलना गर्न सक्दैनौँ क्या। त्यही भएर हामीले श्रम गर्नुपर्छ, श्रम गरेपछि मात्रै हाम्रो देशको विकास हुन्छ भन्ने उहाँको चाहिँ एकदमै चाहिँ राम्रो खालको एउटा विचार छ, एउटा भिजन छ, मिसन छ। त्यसले गर्दा पनि धेरै मान्छेहरू आकर्षण हुनुभएको छ। अहिले यहाँ देखिराख्नु भएको छ लेटाङ होइन, पहिलोचोटि कमिटीमा फर्मेसन हुँदैछ र पनि यति धेरै मास छ होइन। त्यो भएकोले गर्दा पनि अब खुलेर भन्दा पनि यति आइसकेपछि होइन, म एउटा स्वतन्त्र नागरिक हो, मैले भोट दिन पाउने मेरो अधिकार छ, संविधानले पनि मलाई त्यो दिएको छ। त्यसैले म जहाँ छु होइन, त्यो पार्टीले के भन्छ होइन, मेरो व्यक्तिगत राइट्सको कुरा पनि त छ नि त, किन नखुल्ने? किनकि मलाई हिजो नेकपा एमाले, नेकपा एसले मलाई भाँडामा चामल हालिदिएको थियो, मेरो घरको सबै कुरा पुऱ्याइदिएको थियो र थिएन नि त होइन। हामीले त उहाँ योगदान गरेका थियौँ, तर पनि उहाँका नेतृत्वहरूले गरेको। अब अहिले पछिल्लो समयमा हेर्नु न, मिलिजुली खाउँ जस्तै त भइरहेछ नि। अहिले पनि अब जेनजी आन्दोलन पछाडि हेर्नु त उहाँहरू अहिले पार्टी एकीकरण कुरा लिएर आउनु भएको छ। किन भन्दा फेरि पनि जनतालाई भ्रम छरेर फेरि पनि जनतासँग चुनाव जितेर अनि आफ्नो सत्ता चाहिँ गोजीमा राख्नको लागि उहाँहरूले त्यो एकीकरण गरिराख्नु भएको छ नि त। यदि एकीकरण गर्नै पर्दैन थियो हिजो त होइन, 62-63मा माओवादीको जनलहर आएको, हिजो अस्ति भर्खरसम्म चाहिँ बहुमतको सरकार थियो, केले रोकेको थियो? देशका ठुला दलहरू चाहिँ सरकारमा थिए, कङ्ग्रेस र एमाले सरकारमा थियो कि थिएन भन्नु त? थियो नि त। केले रोकेको थियो त? रोकेको थिएन नि त विकास गर्नको लागि। तर के भयो त? पछिल्लो परिणाम त हेरिसक्नुभयो। अब भनेको जनताहरू चेन्ज हुनुपर्छ। जबसम्म तपाईँ हामी जस्तो सुझबुझ भएको मान्छेहरू चेन्ज हुँदैनौँ तबसम्म हामी गुलाम भएर काम गर्न सकिँदैन सर। हस्, thank you so much.
हस्, धन्यवाद।
धन्यवाद। अहिले यहाँ स्थानीयहरू सँगको कुराकानी सँगै अहिले उहाँहरूको यो तयारी,
तपाईँलाई राम्रो लाग्छ भनेपछि होइन?
राम्रो लाग्छ हाम्रो हर्क साम्पाङ भनेको राम्रो लाग्छ है, राम्रो।
राम्रो लाग्छ है। ओहो,
यो संसारमा सबैलाई हेर्ने, हेरी बुझिदिने, हेरिदिने यो राजा आउँदैछ, हामीले स्वागत दिनलाई फुल फुल।
भनेपछि अबको यो संसारलाई चाहिँ हेर्ने उहाँले मात्र हेर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
राजा आउँदै हुनुहुन्छ, राजा
अब हेर्नै पर्यो, हेर्नै पर्छ अब।
हजुर।
राजा आउँदैछ अरे आमा।
हो हो हो, हेर्नै पर्छ उसले।
हो हो
अब हामीलाई
मास्क खोलिदिनु न, हाम्रो आमाको मास्क खोलिदिनु न, आमाको
हेर्छ उहाँले।
साथीहरू, यति बेला यहाँ राजा आउँदै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ यहाँनिर।
मास्क खोल्नु अनि राम्रो देखाउँछ त खै त।
अब आमा सुन्नु न,
लु अब चाहिँ आमाको इन्ट्रोडक्सन लिनुहोस्। होइन
अब उहाँले अब जनतालाई हेर्छ जस्तो लाग्छ आमा?
होइन, पहिला म दिन्छु।
जाडो लाग्छ, हजुर
सुन्नु न आमा, अब हामी जनतालाई हेर्छ जस्तो लाग्छ उहाँ राजाले?
यहाँ तयारी।
हेर्नै पर्छ अब, कर्तव्य भयो नि।
हजुर हजुर, कर्तव्य भयो अब होइन?
मास्क चाहिँ खोलिदिनु, मास्क खोल्नु न आमाको।
अब
उसलाई अर्को राजालाई भुक्तानी उसलाई दिनुपर्छ,
अब दिनुपर्छ।
त्यही त मैले भने
दिनुपर्छ
के दिनुपर्छ अरे आमा?
भुक्तानी उसलाई दिनुपर्छ, संसार हेर्ने भुक्तानी उसलाई दिनुपर्छ।
संसार हेर्ने भुक्तानी चाहिँ उहाँलाई दिनुपर्छ। हो,
यो संसार सबै जनता सबै उसले नै हेर्नुपर्छ।
अब उसले हेर्नुपर्छ। अब के अरूले चाहिँ नहेर्ने भयो आमा तपाईँको विचारमा?
अब उसको मुनि मुनि हेर्छ नि अरूले पनि।
अरूले पनि हेर्छ। ल धन्यवाद आमालाई, धन्यवाद। ल
आमाको नाम भनिदिनुहोस् न।
मेरो नाम श्याम कुमार राईनी, रानी थियो र राईको म त हिजो बनाइयो।
ल ल ल,
बडो गजबको आमा हुनुहुँदो रहेछ।
यो।
उहाँको पछि हामी लाग्नुपर्छ, उहाँको भिजन पछि हामी लाग्नुपर्छ।
हर्क साम्पाङको पर्खाइमा हुनुहुन्छ उहाँहरू। आज लेटाङ को कार्यक्रम यसरी सबैजनाको हातमा देख्न सक्नुहुन्छ, फुल तयार छ। र अहिले पहिलो पटक। नमस्कार, के को तयारीमा हो यस्तो फुल?
माला।
हर्क साम्पाङ भाइ चाहिँ अब हाम्रो जिल्लाको हुनुहुन्छ, धरानमा चाहिँ अब उपमहानगरको उपाध्यक्ष मेयर हुनुहुन्छ।
हजुर, मेयर।
उहाँ चाहिँ यहाँ आज लेटाङ प्रवेश गर्नुहुन्छ अरे, उहाँको स्वागतको लागि हामी चाहिँ तयार भइरहेछौँ बहिनी।
हजुर है, आज पहिलो पटक कस्तो लागिरहेछ अब भेटघाटसँगै यहाँ तपाईँहरूकै ठाउँमा आउँदै हुनुहुन्छ?
हजुर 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 हजुर। हामी एउटा खोटाङवासीको नाताले पनि अनि हाम्रै अब गाउँठाउँको बाउमाइती हुनाले एकदम हर्ष र हुलासले गर्दा हामी चाहिँ आइरहेको छौँ।
हजुर। र यहाँ प्रतीक्षामा हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो गोपी राई हो बहिनी।
गोपी राई। अहिले हाल त यहाँ लेटाङमै हुनुहुन्छ।
हजुर, लेटाङमै हो।
हस्, धन्यवाद।
हजुर हजुर, धन्यवाद।
यता आमा हुनुहुन्छ, नमस्कार। ल, कस्तो लागिरहेछ आज
नमस्कार। राम्रो लागेको छ। हाम्रो चाहिँ दिदीको छोरा हुनाले हामी पनि सबै आएको छौँ यता दिदी।
हजुर है, आज विशेष गरी आफ्नै ठाउँमा आउँदै हुनुहुन्छ।
हजुर हजुर
सधैँ धरान आउनु पर्थ्यो भने आज लेटाङ आउँदै हुनुहुन्छ होइन?
हजुर, खुसी बहिनी।
एकदमै खुसी हो। ल सबैजना हस्, धन्यवाद है भन्दा
लेटाङमा हामी बसेको ठाउँमा आइपुग्यो भने सबै खुसी।
है। सधैँ खोज्दै जानु पर्थ्यो, आज आफ्नै ठाउँमा आउँदै हुनुहुन्छ, त्यही भएर पनि खुसी हुनुहुन्छ।
हजुर हजुर।
हजुर।
ल हस्, धन्यवाद भन्दै यो पर्खाइ अहिले स्वागतको लागि नै हुनुहुन्छ यहाँ समीर सर। धरानदेखि निकै ठुलो टिम हुनुहुन्छ आज। र यो सँगै अहिले चाहिँ
आइसक्नु भयो, काली पोखरी आइसक्नु भयो, अब 10 मिनट होला है।
ल अहिले काली पोखरी आइपुगेको कुरा आइसकेको छ है। निकै लामो प्रतीक्षा, आरामले यो प्रतीक्षाको घडी होइन, काली पोखरी आइपुगेको जानकारी गराइसक्नु भएको छ।
सबैले यो भिडियोलाई सेयर गरौँ साथीहरू। यो चाहिँ फेरि यहाँ मात्रै होइन, फेरि है लेटाङ भनेर चाहिँ यो अहिले जति पनि कार्यक्रमहरू चलिरहेको थियो, किनभने हाम्रो पार्टीको चाहिँ आधिकारिकता प्राप्त भइ नसकेको कारणले अहिले चाहिँ अब आधिकारिक प्राप्त भइसकेपछिको अहिलेको सन्दर्भलाई चाहिँ तपाईँको यो पहिलो हाम्रो ऐतिहासिक हो यहाँ चाहिँ।
हजुर, एकदमै है। र फेरि आज ऐतिहासिक नै भइरहेको छ, मेयर साहब बसमा आउँदैन चाहिँ होइन?
उहाँ आउँदै हुन्छ। प्लस फेरि हाम्रो के छ भने अब यहाँ हामीले पहिलो होइन सेलिब्रेसन केक पनि काट्दैछौँ फेरि यहाँ हाम्रो लेटाङको चाहिँ अब श्रम संस्कृति पार्टी अहिले जुन
ओहो,
हो।
नयाँ कमिटी गठन हुँदैछ, उहाँहरूले चाहिँ हाम्रो श्रम संस्कृति पार्टी दर्ता भएको उपलक्ष्यमा उहाँहरूले सेलिब्रेसनसहित उहाँहरूले एउटा केक पनि काट्दै हुन्छ स्टेजमा।
हुन्छ। आज स्टेजमा स्पेसल कार्यक्रम।
हो
ओहो समीरजी, अब यो सङ्गठन विस्तारको क्रममा दौडधुपमा हुनुहुन्छ, जता गयो त्यही क्रेज छ, एउटा लहर छ होइन, यसलाई कसरी तपाईँले चाहिँ विश्लेषण गर्नुहुन्छ?
हो एकदम हो हो। यो अब बोल्नेहरूको र काम गर्नेहरूको राजनीतिको एउटा ध्रुवीकरण हो यो चाहिँ होइन। अब धेरै बोले धेरै मान्छेहरूले देखियो नि त, तर काम त गरेन। अब काम गर्नुपर्छ भन्ने एउटा जुन सङ्कल्प सहितको एउटा जुन संस्कृतिलाई हामीले विकास गऱ्यौँ, त्यसलाई श्रम संस्कृति भनेको छौँ होइन। त्यो संस्कृतिले चाहिँ वास्तवमै आँखाले देखिने, शरीरले, भौतिक शरीरले स्पर्श गर्न सक्ने खालको परिवर्तनहरू तपाईँको चाहिँ नि आँखाकै सामुन्ने भइसकेपछि यो बोल्नेले होइन काम गर्नेले गर्दो रहेछ भनेर चाहिँ अहिले अब आम नागरिकको एउटा जनमासमा चाहिँ एक खालको त्यो भनौँ न उहाँहरूको मन मस्तिष्कमा पुगिसक्यो। र अधिकांश म धेरैजनाले हेर्छु श्रम बिना समृद्धि हुँदैन। जतिसुकै यहाँ विभिन्न यहाँ अब आयो नि त होइन, कहिले के के कुरा गर्छ, तर अन्तिममा गएर अन्तिम बिन्दु भनेको कामै गर्नुपर्ने रहेछ। काम बिना त परिवर्तन नहुने रहेछ। त्यो भएपछि सबै मिलेर काम गर्नुपर्ने अन्तिममा विकल्प भइसकेपछि त्यही चिज किन नगर्ने भन्ने चाहिँ एउटा भाष्य सिर्जना भयो आम नागरिकलाई। हेर्नुहोस्, जुन चिज चाहिँ धरानले नमुनाको रूपमा देखाइदियो, श्रमबाट समृद्धिको बाटो कसरी तय गर्न सकिँदो रहेछ, कतिसम्म चाहिँ त्यो हामीले पुरा गर्न सकिन्छ भन्ने एउटा त्यो ज्वलन्त उदाहरण देखिसकेपछि चाहिँ अहिले आएर चाहिँ के भयो त भन्दाखेरि अब आम नागरिकले विश्वास गर्न थाले। अनि काम गरेर परिवर्तन ल्याउन सकिँदो रहेछ भनेर र काम गर्ने मान्छेहरू चाहिँ असाध्यै मन पराउँछ हाम्रोमा हेर्नुहोस्। तर गफ गर्नेहरू भए ती हिजोका समयमा होइन, अब गफै लडाएर खानेहरू भए होइन, जनतालाई ढाँट्ने लुट्ने ठेक्का पट्टा दुनियाँ गर्छु भन्नेहरू चाहिँ अब यसमा आबद्ध नहुँदो रहेछ यो। किनभने म त नेपालको थुप्रै एउटा जिल्ला घुमिसकेँ अहिले, अब घुम्ने क्रममा पनि छु अहिले म धेरै जस्तो अघि तपाईँले भने जस्तै धरानमा भन्दा म अहिले बाहिर धेरै देखिन्छु भन्नु खोजेको। अब अहिले म एउटा चाहिँ पार्टीको जिम्मेवारी पदमा पनि रहेको, केन्द्रबाट चाहिँ मैले चाहिँ केन्द्रीय सदस्य भएको एउटा हैसियतले पनि विभिन्न ठाउँलाई हेर्नु पनि पर्ने एउटा अवस्था हो होइन। त्यो भएर पनि मैले विभिन्न ठाउँमा गएर हेरिरहँदाखेरि उहाँहरूले देख्नु भएकै त्यही छ। अब हामी चाहिँ परिवर्तन ल्याउनु छ भने श्रम संस्कृतिलाई अगाडि बढाउनै पर्छ, श्रम गर्नै पर्छ भन्ने कुराको आम जनताले बुझिसकेको छ। र ठ्याक्कै दुई ध्रुवीकरण तरिकाले राजनीति अहिले तपाईँको सुरु भएको छ क्या।
त्यो अन्तर्गतको अहिले यो जनमासहरू चाहिँ त्यसरी देखिन्छ।
जस्तै अहिले यहाँ चाहिँ मकवानपुर पुग्नु।
प्रमाणित भइसक्यो। 2/3 सरकार हुँदाखेरि यो सरकार यस्तो तरिकाले गिर्नु र यसको औचित्य नरहनु भनेको यो जति लज्जास्पद र यो जति तपाईँको चाहिँ आम जनताको निराशापन केही पनि छैन। हेर्नुहोस्, भन्नु खोजेको यी पार्टीहरूको कुनै काम छैन रहेछ अब चाहिँ भन्ने कुरा। किनभने कङ्ग्रेस र एमाले जस्तो 2/3 बहुमत भएको सरकारले सुशासन, भ्रष्टाचार, व्यथिति, विसङ्गति जस्ता कुराहरूमा जनताले चाहिँ तपाईँको शान्तिको प्रत्याभूति गराउन नसक्नु नै सबभन्दा ठुलो कुरो यिनीहरूको एउटा ठुलो भुल देखियो। मतलब जनताले गर्न सक्दैन भन्ने यिनीहरूको तपाईँको अयोग्यताको प्रमाण तिनीहरूले पेस गरिसकेका छन् क्या।
पार्टी दर्ता भइसके पछाडिको पहिलो एउटा औपचारिकता मनाउनको लागि, एउटा औपचारिकता पुरा गर्नको लागि सोही पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले केक काटेर समुद्घाटन गरिदिनुहुनेछ।
अहिले केक काट्ने तयारी।
ताली ताली ताली, जय श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, सबै देशप्रेमी जिन्दाबाद। सम्बोधन गर्न र स्वागत गरिदिनको लागि, स्वागत मन्तव्य गरिदिनको लागि हाम्रो नगर कमिटीका 6 नम्बर वार्डका संयोजक भवानी माखिम लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। के सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो माइने टिम बोकेर हिँड्नुभएका हाम्रो स्वयंसेवकज्यू हुनुहुन्छ कि
कमिटीका सचिवज्यूलाई आजको यस गर्विलो र ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष महोदय, त्यसै गरी आजको आकर्षणको केन्द्रबिन्दु श्रम संस्कृति पार्टीका हाम्रा अध्यक्ष, धरान उपमहानगरपालिकाका श्रमपिता तथा मेयरज्यू, साथै आजको यस बृहत आम भेलामा मञ्चमा आसीन टाढाबाट पाल्नुभएका हाम्रा अगुवा श्रमदाता विशिष्ट तथा विशेष अतिथिज्यूहरू, त्यसै गरी आजको यस कार्यक्रमलाई सफल र सम्पन्न गर्न टाढा टाढाबाट आफ्नो दसवटा कामलाई थाँती राखेर पाल्नुभएका आदरणीय महानुभाव बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म भवानी माखिमको तर्फबाट यहाँहरूलाई मन हृदयबाट स्वागत व्यक्त गर्दै हार्दिक हार्दिक सेवा र जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान। वास्तवमै आज हाम्रो यो खुसीको दिन हो, यो हाम्रो उत्सवको दिन हो भन्न चाहन्छु। हामीले चाहेर नचाहेर योजनाबद्ध ढङ्गले हामीले यो कार्यक्रम नगरे तापनि, आकस्मिक रूपमा हामीले आयोजना गर्नुपर्ने यो कार्यक्रम भए तापनि यो आजको माहौलले के त देखाउँछ भने, के पुष्टि दिन्छ भने वास्तवमा यो देशले निकास खोजेको रहेछ, यो जनताले विकल्प खोजिरहेको छ भन्ने कुरा प्रष्ट रूपमा हामी देख्न सक्छौँ। हिजो हाम्रो श्रमपिता अथवा श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले लेटाङमा एक्लो सङ्घर्ष गरिरहँदाखेरि उहाँलाई विभिन्न एङ्गलबाट विभिन्न खालका आरोप र प्रत्यारोप र उहाँलाई सिद्ध्याउने चाहिँ कुकृत्यहरू नगरेका होइनन्। तथापि उहाँको अदम्य साहस र उहाँको यो देशलाई परिवर्तन गर्ने, यो जनतालाई चाहिँ जगाउने उठाउने दृढ सङ्कल्पका साथ उहाँ लडिरहनुभयो, अघि बढिराख्नुभयो, जसले गर्दा धरानी जनताले उहाँलाई चिन्नुभयो। हुँदाहुँदै लेटाङले पनि चिन्न सफल भयौँ, हामी सबैले चिनेका छौँ र नै आजको यस कार्यक्रम सफल हुन गएको छ। यसका लागि उहाँलाई हरेक तपाईँ उपस्थित आदरणीय जनसमुदायले मनमुटुबाटै हृदयबाटै जोरदारका साथ तालीका साथ सम्मान गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। वास्तवमै हामी अत्यन्तै भाग्यशाली छौँ। यो देशको इतिहासमा करिब करिब 300 वर्षदेखि यतादेखि हेर्दाखेरि उहाँ जस्तो हर्क साम्पाङ जस्तो व्यक्ति यो युगले पाएको थिएन, यो जनताले पाएको थिएन, जसको कारणले हामी दिन प्रतिदिन यो देशले दुर्दशा भोग्दै गयो, ऋणको भारी भोग्दै गयो, जनताले अनेकन खालका समस्याहरू भोग्दै जानु पर्यो। अनेकन पार्टीहरू जन्मे, यहाँ ठुला भाउँदा पार्टीहरू जन्मे, हामीलाई अनेकन एङ्गलबाट हामीलाई आश्वासन दिएर आश्वासनकै भ्रममा हामीलाई चाहिँ त्यतिकै चाहिँ भौतारिन बाध्य पारे। कुनै पनि नेताले, कुनै पनि पार्टीले हाम्रो चाहना अनुसार, हाम्रो इच्छा अनुसार, हाम्रो मनोभावना अनुसार हामीले सोचे जस्तो भने जस्तो कहिले पनि काम गर्न सकेन। आज बल्ल हर्क साम्पाङको उदय हुनु भनेको जनताको उदय हुनु हो। हर्क साम्पाङको जित भनेको हाम्रो जित हो। हर्क साम्पाङको अनुहारमा हाँसो आउनु भनेको जनताको हाँसो आउनु हो। यो कुरालाई हामीले मन गर्नै पर्दछ। त्यसैले म लामो कुरा नगरिकन के भन्न चाहन्छु भने यो ऐतिहासिक कार्यक्रममा जति पनि तपाईँहरू हामी उपस्थित छौँ, हामी निश्चित रूपमा भाग्यमानी छौँ, निश्चित रूपमा सचेत छौँ। हिजोको नेपाली काङ्ग्रेसको जस्तो, एमालेको जस्तो, माओवादीको जस्तो झर्ला र खाउला भन्ने खालको मान्छे छैनौँ यहाँ हामी। हिजो जे थियौँ थियौँ, अब हामी खारिँदै निखारिँदै पेलिँदै हामी अब एकदमै सही मार्गमा आएका छौँ, सही पथमा आएका छौँ, हर्कवादको पथमा आएका छौँ। यो पनि हाम्रो खुसीको कुरा हो। अब पनि हामी काङ्ग्रेसले गर्ला, एमाले गर्ला, माओवादीले गर्ला भनेर एउटा सानो सानो झुन्डहरूमा विभक्त भयौँ भने यो देशको मुहार फेरिने कहिले, जनताको तपाईँको चाहिँ आधारभूत आवश्यकता पुरा पूर्ति हुने कहिले, यो कुरा छ। त्यसले गर्दाखेरि हामी सबै जिम्मेवार नागरिकहरू यहाँ छौँ। आज लेटाङवासीहरूको यो उपस्थिति सानो उपस्थिति मान्नु हुँदैन हामीले। लेटाङको इतिहासमा यो पहिलो उपस्थिति हो। कुनै पनि पार्टीको कार्यक्रममा यो यस्तो आमसभामा चाहिँ यस्तो जनमास सभा भएर रेकर्ड छैन, यो पहिलो रेकर्ड हो। यसका लागि पनि हामी सबै धन्यवादका पात्र छौँ। सबैले हात जोड्दा हात ताली बजाएर आफूले आफूलाई सम्मान गर्दै विशेष गरी हाम्रा प्रमुख अतिथिज्यूलाई सम्मान गर्न म हार्दिक अनुरोध चाहन्छु। आज हामी जे छौँ हर्क साम्पाङकै कारणले छौँ। आज हामीले लेटाङको सन्दर्भमा 3टा वडाहरूमा वडा कमिटी गठन गरिसकेका छौँ, अझै बाँकी 6वटा छ। हामीले सबै वडा कमिटीहरू गठन गरेर मात्रै हर्क साम्पाङज्यूलाई हामीले बोलाउनु पर्छ भन्ने सोच मान्यतामा थियौँ, तर त्यस्तै भयो। तथापि हामी खुसी छौँ। यो मानस, यो उपस्थिति सानो कुरा होइन, सानो आँकडो हुँदैन। त्यसैले गर्दाखेरि हामी जो जति छौँ, हिजो जुनसुकै अवस्थामा हामी जुनसुकै ठाउँमा विभक्त भएर बसे पनि अब तपाईँ भित्रैबाट तयार हुनुपर्छ। यो देशको मुहार फेर्नु छ भने, तपाईँको गाउँको मुहार फेर्नु छ भने, तपाईँको वडा नगरको मुहार फेर्नु छ भने तपाईँ एउटा सुरु हुनुपर्दछ। तपाईँले श्रम गर्न सक्नुपर्छ घरको लागि, तपाईँले श्रम गर्नुपर्छ समाजको लागि, तपाईँले श्रम गर्नुपर्छ वडा नगरको लागि र यो राष्ट्रको लागि श्रम गर्न तयार हुनुपर्दछ। जबसम्म तपाईँ अगाडि बढेर अगाडि आएर तपाईँ श्रम गर्न सक्नुहुन्न, त्यो आफूले तयार पार्न सक्नुहुन्न, तपाईँसँग अरूले गर्दैन खाउला भनेर तपाईँले आशा राखेको हुन्छ। त्यसैले हाम्रो हर्क साम्पाङजीले भन्नुहुन्छ, ऐनाले अगाडि राखेर हेर्नुहोस्, त्यो अनुहारमा जो देखिन्छ त्यही हो यो देश बनाउने, यो समाज रूपान्तरण गर्ने, यो नगर रूपान्तरण गर्ने र आफैले रूपान्तरण गरेर देश रूपान्तरण गर्ने यस्तो महान व्यक्ति, यो पुरुष हाम्रो सामु यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि म धेरै नबोलिकन म के भन्न चाहन्छु भने अन्त्यमा हामी जुनसुकै पार्टीमा हिजो थियौँ त्यो कुरालाई हामीले तिलाञ्जली दियौँ, बाई बाई गऱ्यौँ, हो कि होइन भन्नुहोस् त? बाई बाई, अरूहरूलाई बाई बाई। अब हाम्रो श्रम संस्कृति पार्टी मात्र जिन्दाबाद। यही श्रम संस्कृति पार्टीको चाहिँ राष्ट्रिय झन्डाको यो चाहिँ सूर्य र तपाईँको चाहिँ चन्द्रको चाहिँ झन्डा मुनि गोलबन्द भएर हामीले हाम्रो आफ्नो गाउँ ठाउँबाट उठ्नु छ, बस्ती बस्तीबाट उठ्नु छ र हामीले श्रम संस्कृति पार्टीलाई यो देशको एउटै मात्र विकल्प, यो देशको चाहिँ तपाईँको त्यो भोलिको चाहिँ राष्ट्रपति प्रधानमन्त्रीलाई दोस्रो चाहिँ देश हाँक्ने चाहिँ चाबी जिम्मा दिनुपर्नेछ। त्यो जिम्मेवारीको साथ हामी आएका छौँ, त्यो जिम्मेवारीको साथ हामी अघि बढ्नुपर्ने कुरा हुन्छ। र म समयको पाबन्दीलाई ध्यानमा राख्दै धेरै भन्न चाहन्न। यहाँहरू यसरी आउनु भएको छ, धेरै खुसी लागेको छ, व्यक्तिगत रूपमा एकदमै अत्यन्तै खुसी छु, सायद हामी सबै खुसी छौँ र तपाईँहरूले अन्तिम समयसम्म पनि धैर्यताका साथ बसिदिनु हुन म हार्दिक अनुरोध चाहन्छु। र आफ्नो मोबाइलहरू ख्याल गर्नु होला, हराउन सक्छ। तपाईँको आम्ने सामने जो जो हुनुहुन्छ तपाईँ सबैलाई एकले अर्कालाई ख्याल गरेर रेस्पेक्ट गरेर बसिदिनु होला। म यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै धन्यवाद व्यक्त गर्दै यहाँहरूको सामुबाट म भवानी माखिम बिदा हुन चाहन्छु। सेवारो, जय श्रमदल, जय श्रमदल, धन्यवाद सर।
धन्यवाद।